ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। यो महामन्त्र हो। यो नवरात्र साधना गर्नेहरूका लागि यो मन्त्र असाध्यै उत्तम छ। तर हामीहरूले मन्त्र साधना गर्नका लागि गुरुबाट दीक्षित हुनुपर्छ। उत्तम समयमा आफ्ना गुरुबाट दीक्षित नभइकन मन्त्र हुन सक्दैन। मननात् त्रायते इति मन्त्र। त्यो मन्त्र कसरी हुन्छ त भन्दा ऋषयो मन्त्रद्रष्टार। ऋषिहरूले सबैभन्दा पहिला मन्त्र आफ्ना हृदयमा देख्नुहुन्छ। साधना गर्दा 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 त्यो मन्त्रले काम गर्ने बन्दछ। त्यो चाहिँ विधिपूर्वक गुरुबाट धारणा गर्नुपर्दछ। यो चाहिँ देवीको नवार्ण मन्त्र भनेको चाहिँ ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। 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 यो चाहिँ देवीको नवार्ण मन्त्र हो। नवार्ण मन्त्रद्वारा हामीहरूले होम गर्न पनि सक्दछौँ। मन्त्र जप गर्न नवार्ण मन्त्रको मन्त्र जप पनि गर्न सक्दछौँ। यहाँ अनेक रीति बताइएको छ। यो सप्तशती जुन दुर्गा सप्तशती छ, हजुरहरूले पाठ गर्दै यो समयलाई साधनमा बिताउनुहोला, साधना गर्नुहोला। साधना गर्ने समय हो। मौन व्रत धारणा गर्नु 9 दिनसम्म, अथवा केही आफूले केही त्याग गरेर पनि बस्नु। मन, बुद्धि, चित्त, अहङ्कार आदि हाम्रा अन्तःकरण छन्। अन्तःकरणद्वारा काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी यति छन्। हामीले एउटा कुरालाई चाहिँ त्याग गर्नुपर्छ। म हजुरहरूलाई 7वटा श्लोक छन् देवीका। सप्तश्लोकी भनेको सप्तश्लोकी दुर्गा स्तोत्र छ। ॐ ज्ञानिनामपि चेतांसि देवी भगवती हि सा बलाद कृष्णमोहाय महामाया प्रयच्छति। दुर्गे स्मृता हरसि भीतिमशेषजन्तो स्वस्थै स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदारद्रचित्ता। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यत्राहिनो देवी दुर्गे देवी नमस्तिता नमोस्तुते। रोगान शेषान अपहंसि तुष्टा रुष्टा तु कामान् सकलानविष्टा त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिता ह्याश्रयतां प्रयन्ति। सर्वबाधा प्रशमं त्रैलोक्यस्याखिलेश्वरी स एवमेव त्वया स कार्यमस्मद्वैरिविनाशनम् अस्मद्वैरिविनाशनम्। यो चाहिँ सप्तश्लोकी दुर्गा स्तोत्र हो। हजुरहरू सबैले यो स्तोत्रलाई पारायण गर्नुहोला। ओम भन्दै ओम लामो सास लिएर ओमलाई उच्चारण गर्नुपर्छ। ओम चाहिँ उच्चारण गर्नलाई हामीले के गर्नुपर्छ, ओमले हामीलाई सम्पूर्ण बाधालाई प्रशमन गर्ने स्तोत्र भनेकै दुर्गा जुन ओमकार हो, ओमकारको उच्चारण त्यसरी गर्नुपर्छ हामीहरूले। हजुरहरूलाई थाहा पनि छ। दुर्गा जुन ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः।
के भनेको छ त भन्दा पहिलो देवीको नाम प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी चित सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री त नवदुर्गा प्रकृतिता भनेको छ। त्यसैले के हो त भन्दा पहिला दिनकी देवी, हिजोकी देवीको नाम हो शैलपुत्री, आजकी देवीको नाम हो ब्रह्मचारिणी। आज ब्रह्मचारिणी देवीको पूजा गरिन्छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। नवरात्रमा 9वटी देवीहरूको कन्या पूजा गर्ने विधि छ। 2 वर्षकी देवी कन्या लिएर 2 वर्षकीदेखि लिएर 10 वर्षकीसम्म कन्यालाई पूजा गर्नुपर्छ। वस्त्र अलङ्कार आदिद्वारा भोजनद्वारा कन्या पूजा गर्ने विधि पनि छ नवरात्रमा। नवरात्रिमा प्रत्येक दिन कन्या पूजा गर्न सकिन्छ। हजुरले कन्या पूजा गर्ने विधि पनि छ है। यहाँ चाहिँ यो बताएको छ, कन्या पूजा गर्नुपर्छ नि नवरात्रमा त कन्या पूजा गर्नुपर्छ। त्यसै हुनाले यहाँ चाहिँ कवच छ कि हाम्रो यो शरीरमा सबै देवीहरूको वास छ नि। त्यसैले यहाँ भनेको छ, ल हेर्नु त, हामीले कहाँ कहाँ जाँदा हाम्रो शरीरको कुन कुन भागमा कुन चाहिँ देवी बसेको छ सबै कुरा यहाँ बताएको छ। त्यसैले यहाँ भनेको छ माहेश्वरी वृषारूढा कौमारी शिखिवाहिनी लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपाधरा देवी ईश्वरी वृषवाहिनी ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता इत्येषा मात्रा सर्वा सर्वयोग समन्विता नानावर्ण शोभाढ्या नाना रत्नशोभिता। ल हेर्नु त, हाम्रो त सबै यो शरीरभरिमै सबै शरीरको कुन कुन भागमा कुन कुन देवीले रक्षा गर्ने भनेर सबै। ल त्राहि मां देवी नो दुर्प्रेक्षे शत्रूणां भयमर्दिनी प्राच्यां रक्षतु मामैन्द्री आग्नेयामग्निदेवता दक्षिणे तु वाराही नैऋत्ये खड्गधारिणी प्रतीच्यां वारुणे रक्षतु वायव्यां मृगवाहिनी उदीच्यां पातु कौमारी ऐशिन्यां शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षते धर दधात वैष्णवी तथा येषां दश दिशो रक्षे चामुण्डा समवाहिनी। दश दिशाको रक्षा गर्ने देवी नै हुनुहुन्छ। यति मात्रै होइन, हाम्रो शरीरमा पनि देवीले रक्षा गरिराख्नु भएको हुन्छ। यहाँ हेर्नु त, जया मे जाग्रत पातु विजया पातु पृष्ठत अजिता वामपार्श्वे तु दक्षिणे च पराजिता शिखा द्युमोतिनी रक्षेद्युमा मूर्ति व्यवस्थिता मालाधरी ललाटे च भ्रुवो रक्षते यशस्विनी त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुर्मध्ये त्रयोस्त्वारवासिनी कपोलौ च कालिका रक्षते कर्णमूले तु शाङ्करी नासिका सुगन्धस्थ उत्तरोष्ठे च चर्चिका अधरे चामृतकला जिह्वायां च सरस्वती। ल हेर्नुहोस् त, देवीको वास कहाँ कहाँ रहेछ। हेर्नु त यहाँ कसरी भनेको छ, हाम्रो शरीरभरि सबै देवीको वास छ। दाँतको पनि रक्षा हेर्ने, दन्तान रक्षाञ्च कौमारी कण्ठदेशे च चण्डिका घण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षे वाचां मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवां बहिः कण्ठे नलिकां नलकुवरी कन्दयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी हस्तयोर्दण्डिनी रक्षेत् दम्बिका चाङ्गुलीषु च नखाङ्शुलेश्वरी रक्षेत् कुक्षे रक्षेत् कुलेश्वरी तनौ रक्षे महादेवी मनशोक विनाशिनी हृदय ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षते गुह्य गुह्येश्वरी तथा पुतना कामिका मेटं गुढे महिषवाहिनी कट्यं भगवती रक्ष जानुनी बिन्दवासिनी जङ्गे महाबला रक्ष सर्वकामप्रदायिनी गुल्फयोर्नारसिंह च पादपृष्ठे च तैजसी पादाङ्गुलिष्वया रक्षत पादाधस्ता तलवासिनी नखान्द्रंशकराली च कौ केशां चोर्धे धोकेशिनी को रोममूलेषु कौवेरी त्वचं वागीश्वरी तथा रक्तमज्जा च मांसान्यः अस्ति मेधांसि पार्वती अत्राण्नि कालरात्रि च पित्तं च मुकुटेश्वरी पद्मावती पद्मकेशे कफे चूडामणि तथा ज्वालामुखी नखज्वाला मदेव्या सर्वसिन्धुषु शुक्र ब्रह्माणि मे रक्षा छत्रछायेश्वरी सदा अहङ्कार मनोबुद्धि रक्षेन् मे धर्मधारिणी।
प्राणापानौ तथा व्यानमुदानं च समानकं वज्र च तमे रक्षेत् प्राणं कल्याण शोभना। रसे रूपे च गन्धे च शब्दस्पर्शे च योगिनी सत्यं रजतमश्चैवं रक्ष नारायणी सदा। आयु रक्षेत् वाराही धर्म रक्षेत् वैष्णवी यश कृतिं च लक्ष्मी च धनं विद्यां च चक्रिणी। गोत्रमिन्द्राणि च रक्षेत् पशुन्मे रक्ष चण्डिके पुत्रान् रक्षेत् महालक्ष्मी भारा रक्षेत् वैष्णवी। पन्थानां सुपथा रक्षेत् मार्गं क्षमकरी तथा राजद्वारे महालक्ष्मी विजय सर्वतः स्थिता। रक्षहीनं तु स्थानं वर्जितं कवचेन तु यत् तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। ल हेर्नुहोस् त, यसरी रक्षा गरेको छ। हाम्रो शरीरभरि कुनै अङ्ग पनि छैन जगदम्बिका भगवतीले रक्षा नगरेको। त्यसै हुनाले देवीको आराधना गर्नुहोस्। सकल हामीले जे जे इच्छा गरेका छौँ त्यो सम्पूर्ण कुरा पूर्ण गरिदिने काम देवीको हो भनेर बताएको छ। हजुरहरू सबैलाई नवरात्रको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज द्वितीय दिन ब्रह्मचारिणी देवीको पूजा गर्ने दिन हो। पूजा गर्दै रहनुहोला, साधना गर्दै रहनुहोला, व्रत धारणा गर्दै रहनुहोला। जय राधे, जय श्याम।